साथीहरूलाई सबैलाई नमस्कार है साथीहरू। हामीहरू यहाँ घचुक घुचुक ओर्लिँदैछौँ। यहाँ अहिले धरानको यो पिच रोड हुँदै गरेको ठाउँ अनुगमनको लागि आइपुगेका छौँ साथीहरू। यो आफ्नो स्थानीय काम हुँदै गर्दा के कस्तो छ, के कस्तो हुँदैछ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यो आउने दिनमा चाहिँ नि टिकोस् न, कमसेकम पनि वर्षौँ टिकोस्, त्यो हिसाबले अहिले हाम्रा धरानका नगर प्रमुखज्यू धरान 20को यो हाम्रो अत्यन्तै राम्रो बाटो बनिरहेको छ। तपाईँले यता ब्याकग्राउन्ड देख्नुहुन्छ धरान। यहाँ चाहिँ अहिले हामी आइपुगेका छौँ साथीहरू। यहाँ के कस्तो कामहरू हुँदैछ त होइन, त्यो निरीक्षणको लागि चाहिँ यहाँ हाम्रो मेयर साहबको टोलीसहित यहाँ हामी आइपुगेका छौँ साथीहरू है। ल भिडियोलाई एकदम साथीहरूले सेयर गर्नुहोस् साथीहरू। हरेक ठाउँ हरेक पालिकाले सिक्नुपर्छ कि यो गर्न सिक्नुपर्छ है।
भाइ
ल
यहाँ अलिकति यो अलिकति ऊ पनि पुगेको छैन फेरि।
यो सेलिसकेको छैन यो माल त।
सर नमस्कार।
नमस्कार। ओहो, के छ?
आराम है?
ठिक छु
ठिकै छ।
हिजो आउँ भनेको भ्याइदिएन।
हजुर, हिजो त बिहान फेरि उता मेसिन बिहान अलिकति गरियो,
हिजो त पेपर पनि बनेन छैन। यो चाहिँ के भएर बिग्रिहाल्दो रहेछ हौ?
हिजो त अस्ति चाहिँ गरियो।
अस्ति धनकुटे रोडमा पनि बिग्रिएर।
यो अहिले त तातो माल आएपछि हाल्नुपर्छ, अर्को गाडीको हाल्ने हो कि।
यो
यहाँ अहिले अर्को गाडी आउँछ, यहाँ अनलोड गर्छ, त्यसको त्यो तातो चाहिँ अनि माथिबाट हालेर फिनिसिङ गर्ने हो। यो फिनिसिङ गर्दै पाइने छ। त्यो लास्टमा ओभरल्याप जोइन्ट गर्नुपर्छ कि, ओभरल्याप गरेर बेल्चाले हालेर ओभरल्याप गर्ने।
यो न्युमेटिकले पनि गरिँदैछ होइन?
हजुर हजुर, दुइटैले गर्ने हो। पहिला अहिले अब हिँड्छ, सेलाएपछि अनि फेरि उसले गर्छ।
यो कति कति रोल गरिन्छ, के छ विस्तार?
यो हाम्रो यसले टेन्डमले 8-9 चोटि गर्छ, फेरि पिटिआरले 8-9 चोटि, फेरि पिटिआरले गर्छ।
टेन्डम भनेको यो
यसले फिनिसिङ निकाल्ने हो।
टेन्डम भन्ने चाहिँ अगाडिको
हजुर हजुर, टेन्डम भनेको अगाडिको
यो अहिले कुद्ने हाम्रो अफिसमा पछाडि
त्यो बिचमा पनि अलिकति हाल्नुपर्छ।
बिचमा यहाँ यो यहाँसम्म ओभरल्याप आएको छ कि, त्यो बढी यता चौडाइ सानो भएकोले बढी ओभरल्याप भयो।
त्यो अस्फल्ट त फेरि तर गाडी कुद्दै गएपछि चिल्लो हुँदो रहेछ।
चिल्लो हुँदै
जति गाडी हिँड्यो त्यति अब यो ब्लेडिङ हुन्छ तलबाट, त्यहाँको ब्लेडिङ भएर आएपछि गाडी हिँड्दै गर्छ, चिल्लो हुँदै गर्छ।
विशेष हेर्नुपर्ने चाहिँ थिकनेस र उमा है, फिनिसिङ,
हजुर हजुर, थिकनेसमा हेरेको छु सर, यसमा थिकनेसमा कुनै कम्प्रोमाइज छैन सर, बढी नै गरेको छ।
थिकनेस र फिनिसिङमा चाहिँ एकदमै। अनि त्यो टर्निङतिर सेतो निस्केकोमा के गर्नु?
अलिक वाइडनिङ गरेको छ, अलिक चौडा अरू 5.5 मिटर छ हामी।
होइन होइन, सेतो निस्केको छ नि।
सेतो निस्केकोमा त्यसलाई त्यो डबल ट्रिटमेन्ट गर्नुपर्छ सर। त्यसलाई चाहिँ त्यो जहाँ जहाँ बिटुन बढी हालेर अनि एकचोटि गिटी छरेर अनि फेरि माथिबाट ट्याकोट हालेर आसफाल्ट गर्नुपर्छ। त्यो अस्ति जुन हाम्रो औँसीको मेला थियो नि त माता, त्यो बिचमा चाहिँ फेरि गाडी धेर आएछन्, प्राइमर गरिसकेपछि भर्सक गाडी नहिँड्दा राम्रो हुन्थ्यो, त्यो भएर
म एकछिन यहाँ साइडमा मेयर साहब आउँछ, एकछिन पर्खोस् है।
त्यही त, फेरि यो बाइपास गर्दा पनि ऊ परबाट जानुपर्ने, अनि फेरि बसहरू त्यति घुम्दैन क्या त्यो माथि।
टर्निङमा चाहिँ अलिक बढी फ्याल्दिएछ, घुम्दैन। अब बैकोली बाटो पनि उता अब साँघुरो भएकोले त्यो अलि टर्निङमा मात्रै बिग्रिएको छ, त्यो ट्रिटमेन्ट गर्दै गरिरहेको छौँ हामीहरूले।
त्यो गरिहाल्नु, सुधार गर्नुपर्छ। यो बिचमा चाहिँ अलिक रोलर हाल्नुपर्छ।
हान्छ सर, यहाँ पुगेकै छैन।
अब कति रह्यो मासतिर हाम्रो बाँकी? कति किलोमिटर बाँकी?
बाँकी लगभग हाम्रो 2 किलोमिटर जति बाँकी छ।
लगभग 1800 2 किलोमिटर
त्यति 2 किलोमिटर सक्न पायो भने त भन्ज्याङसम्म राम्रै हुन्थ्यो। अब खोइ सडकले अब
हाम्रो यो ड्रेनिङ के छ हौ? यहाँदेखि यता क्रस भएको छ?
यता उता परबाट
परबाट क्रस
यहाँ त ड्रेन छैन रहेछ त है। ओहो, बाटो त भत्किन्छ होला यस्तो भने त पछि त।
निकै पहल गरेको
त्यो तलको नि सर, त्यहाँ चाहिँ अलिकति समस्या आयो।
त्यो बिगारेर
त्यो जालीले त्यो त अत्यधिक दुर्घटना हुने भयो। त्यसलाई के छ, नगरबाट केही गर्न सकिन्छ?
कहाँनिर कहाँ
सडकले अब अहिले केही गरेन होइन, सडकमा परेको छैन, हाम्रो ग्याबिनको आइटम छैन, अब यो मात्रै राखेको थियो।
कहाँनिर कुन जाली?
त्यो तल त्यो टर्निङमा त ठ्याक्कै त्यहाँ त 5 मिटर पनि राम्ररी पुगेको छैन क्या।
कहाँनिर कुन जाली?
त्यहाँनिर अलिकति यसो भत्किएको छ नि सर।
त्यो ग्याबिन अस्ति अलिकति वार्डले लागेको थियो नि सर,
यो जुन पहिलो टर्निङ छ नि सर, पहिलो टर्निङबाट लगभग 30-40
ए अँ,
त्यो कटिङ भएको थियो नि सर, त्यो रोड कटिङ भएको छ नि साइडमा।
मिटर अगाडि त्यो साइडमा स्लोप कटिङ भएको छ।
त्यहाँ चाहिँ पछि त्यो
दुईवटा टर्निङको बिचमा छ, दुईवटा टर्निङको बिचमा।
ए ठ्याक्कै यही टर्निङ छ नि सर, यही टर्निङ, ए यो टर्निङ र यो टर्निङको बिचमा छ।
अँ, अहिले जाँदा म देखाउँछु सर।
त्यसपछि त्यो पछि बाइकहरू चाहिँ राति एक्सिडेन्ट हुन्छ कि भन्ने डर छ क्या सर। त्यहाँ सानो भएको बाटो सानो भएकोले अब त्यहाँ जाली हालेर त्यसलाई चौडा बनाउनु पर्थ्यो,
त्यसमा के गर्ने त? के गर्ने?
ग्याबेन दिएर ग्याबेन
8-10वटा ग्याबिन
ग्याबिन राखेर फिलिङ गर्न पाए पनि तत्काललाई चाहिँ राम्रै हुन्थ्यो।
ए त्यो गर्नुपर्छ होला, सडकबाट ऊ भएको छैन है। ठिक छ, त्यसको ऊ गरौँ न त, इस्टिमेट बनाउँ न त।
सडकमा छैन सर, सडकमा अब छैन,
ल, एस्टिमेट बनाउँ, कति के गर्न सकिन्छ हेरौँ।
नगरबाटै भए पनि गरिदिन पाएदेखि दुर्घटना कम हुने थियो सर।
त्यो हामीले दुईजना मान्छे पठाउँ माथि,
माथि पठाएको छैन सर, टोली छैन होला।
बाइकमा पठाउँ।
अब कुन चाहिँ टोली पठाएको?
त्यो उताबाट के अरे कसरी
टोली मैले लिएर आएँ नभए यही छ बाइकै हुन्छ। त्यो प्रहरीले ल्याउँछ होला, प्रहरीले ल्यायो भने
ल साथीहरू, अहिले यो अत्यन्तै धेरै चर्चाको विषय रहेको बाटो अनि यो अत्यन्तै आवश्यक रहने बाटो पनि हो। अहिले धरान 20लाई जोड्ने मात्रै होइन, यो धनकुटालाई पनि जोड्ने बाटो हो यो चाहिँ है। यता यो आले भन्ज्याङ माथि तपाईँको चाहिँ नि धारापानीतिर जाने बाटो यही हो। यो अत्यन्तै राम्रो अहिले बाटो निर्माण कामहरू हुँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ हाम्रा मेयर साहब पनि आइसकेको छ यही उको लागि।
एउटा फोटो बन्द हालिदिनु त।
यता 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 राम्रो आउँछ, यता राम्रो आउँछ।
यतापट्टि फर्किनु, यतापट्टि आउँछ कि उतापट्टि राम्रो आउँछ।
अच्छा, विशेष गरेर सडक डिभिजनले हेरिराखेको यो विशेष गरेर यो छ है बाटो साथीहरू।
त्यस्तो त्यस्तो कि एउटामा अब धेरैवटा साइड हेर्नु
राम्रो हान्नु लाउनु है बिचमा, अलि डबल डबल।
यो पुरै डबल, यो के मिसिन बिग्रेको, यो मिसिन बिग्रियो?
हजुर होइन, माल आउँदैछ।
ए माल आउँदै पर्खेको, ए ल यो माल आउँदै गरेको अवस्था रहेछ। यो छ साथीहरू बाटोको स्थिति, एकदमै बाक्लो गरेर बाटो यसरी अहिले निर्माण भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो
तलबाट
त्यो अब हामीलाई चाहिँ अब ज्ञान भएन त्यस्तो, त्यही एउटा।
त्यही त, त्यो काम सुरु गर्नुभन्दा पहिला मलाई सोध्ने गर्नु के हो, त्यस्तो हुन्छ र कहाँ गर्ने, के गर्ने, कसो गर्ने, त्यहाँ धेरै थुप्रैको दाबी दावा हुन्छ होइन।
ए हुन्छ हुन्छ।
अनि अब के अरे पब्लिक अब म कहाँ आउँछन् अनि के के भन्छ, के के भन्छ, त्यो सबै कुराहरू छ नि त, त्यो मिलाउनु पर्छ ल।
हो नि हो नि हो नि, हुन्छ मेयर साहब, हुन्छ हुन्छ
यो के भएको है साथी?
एकचोटि गर्ने यो होइन, अहिले दिउँसो 12 बजीतिर अलिक तात्तिन्छ कि सर, तातिएपछि एकचोटि यो टिप्पर घुमाएर हो,
ए यो गाडी घुमाएर सर,
टिपर घुमाएर हो।
टिप्पर घुमाउनलाई यता आएपछि
ए यो
अँ
बिचमा चाहिँ स्लोप हुन्छ नि त, स्लोप भएको त राम्रै हो, त्यसलाई एकचोटि फेरि पेल दिनुपर्छ।
त्यहीँबाट फेरि भत्किन्छ उ गर्नु है, के अरे प्रभात
अहिले पेल्न मिल्दैन, फुट्छ यो फेरि।
हजुर, ए हुन्छ सर,
टचअप गरिहाल्नु रामजी, टचअप गराउनु है भङ्गिएको
12 बजे घाम लागेपछि अनि पेल्नुपर्छ।
हुन्छ हुन्छ।
त्यसले हामी अहिले पछि फेरि सेट भइसकेपछि घिन लाग्छ।
हुन्छ।
ल खतरा बन्द छ नि बाटो होइन।
यो त बाटो
यहाँ बाटो साँघुरो भन्ने कुरा आएको छ, कुन ठाउँमा हो, अब त्यसलाई सुधार गर्न आवश्यक छ, जालीले बन्द भएको। ल साथीहरू, यो विकासको ल विकास गर्नुपर्छ, तर यो विकासलाई दिगो विकासको लागि हगि कुनै पक्षसँग सम्झौता नगरिकन मापदण्डलाई पालना गरेर गर्नुपर्छ।
यसको नम्बर छ।
यसो गरियो भने विकासको कामलाई अत्यन्तै राम्रो हुन्छ साथीहरू। यो हरेक ठाउँको पालिका हरेक ठाउँबाट सिक्नुपर्छ। यसरी अब हामीले अहिले यो भिडियो तपाईँहरूलाई देखाइरहँदाखेरि होइन, मैले यो भन्न चाहेँ कि हामी सबैले आफ्नो ठाउँ विकासको लागि जुन कामहरू कदमहरू चलिरहेको छ त्यसमा सबैजनाले ध्यान दिन आवश्यक छ। ध्यान दिएनौँ भने चाहिँ तपाईँको चाहिँ नि एक हिसाबले कामहरूलाई चाहिँ निर्कोल गर्नुपर्छ है साथीहरू। ल यो छ साथीहरूलाई कस्तो लाग्छ साथीहरूलाई होइन, विचार गर्नुहोला साथीहरू। र अर्को कुरो, हाम्रो क्षेत्रलाई यहाँ देखेर तपाईँले अन्यन्त्र तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने ठाउँ ठाउँमा तपाईँहरूले यसरी तपाईँ एउटा स्वयं एउटा व्यक्तिले पनि आफ्नो मोबाइल ल्याएर होइन, आफ्नो मोबाइलले खिचेर तपाईँहरूले चाहिँ नि आफ्नो यो ठाउँको बारेमा यसरी गर्न सक्नुहुन्छ। त्यो मापदण्ड गर्ने, नाप्ने कतिको हो, कतिले नाप्ने भन्ने सबै कुराहरू त्यो हेर्न सकिन्छ। यहाँको इन्जिनियरहरू हुन्छ, उनीहरूलाई सोधेर चाहिँ नि तपाईँ हामीले एउटा राम्रो भूमिका खेल्न सकिन्छ साथीहरू। अहिलेको समयमा कसैले ठुलो मिडिया चाहिन्छ भन्ने छैन, मोबाइलले मात्र निकालेर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ साथीहरू है। यो हाम्रो राष्ट्रले दिएको अधिकार हो, हामी आम नागरिकलाई दिएको अधिकार हो, त्यसलाई सदुपयोग गर्नुपर्छ है साथीहरू। ल।
त्यो इस्टिमेट गर्दै सर, यो के अरे सब रेट।
कटिङ गर्दाखेरि कहाँ कहाँ फिलिङहरू चाहिने हो नि, त्यो चाहिँ छैन त छैन कि।
यो ट्र्याक खोलेको कति वर्ष भयो? थुप्रै भयो होइन,
थुप्रो हो गर्ने सर, थुप्रो भएन यो ट्याग खोलेको त।
ट्र्याक खोलेको यो कति सालमा भन्दाखेरि हामीहरूले 56 57 58 सालमा हो सर।
30 वर्ष भयो। जन्मेको थियौँ हामी।
पहिलाको सानो ट्र्याक चाहिँ कहिले खोलेको हामीहरूलाई थाहा छैन होइन। म आएको चाहिँ 57 सालबाट म यहाँ आएको, 57 सालदेखि मैले हेर्न थालेँ हो सर। यो कटिङ सटिङ मैले नै हेरेँ हो सुरुमा।
57।
ए तपाईँ पनि निकै निकै पो भइसकेछ त।
अनि पछि त्यस पछाडि फेरि यो ड्रेन बनाइयो, ड्रेन बनाएपछि फेरि कटिङ पहिला त 3.5 मिटरको थियो, पछि 5.5 मिटर गरेर अनि फेरि 7 मिटर बनाएको हो सर। पछि 3 चोटि कटिङ गरेर बल्ल बल्ल यो कटिङ पुर्याएको।
ए
अनि त्यतिखेरदेखि म सडकमा आएदेखि मैले नि हेरिरहेको छु उताको।
हस्
ऊ हाम्रो त्यो बाङ्गेको चाहिँ के भयो रुखले गर्दा है,
बाङ्गेको त्यहाँ रोकिरहेछ सर, त्यो उता के अरे प्लमको काम चाहिँ अलिकति गर्दैछ।
भोलि जानु पर्नेछ हाम्रो। हाम्रो रुखको कुरा छ, के छ भोलि म उता सिडिओ हाम्रो साहबलाई भेट्न जानु।
अब त्यसले चाहिँ कति ए हुन्छ सर हुन्छ, त्यसलाई पनि काम छिटो गराउनु पर्ने। अब खोइ अहिले चाहिँ त्यो प्लम सलम ड्रेनको वालको काम मात्रै गरिरहेछ। अनि
ल ठिक छ, हामी लाग्यौँ अहिले।
हुन्छ सर हुन्छ, हुन्छ सर, त्यो त होइन, त्यो मिलाइन्छ सर, त्यो मिलिहाल्छ।
यो चाहिँ बाहिरको चाहिँ हेर्नु है, प्रभातले मैले भने त्यो अलिकति मजाले हेर्ने। अहिले लागेँ ल है त, म लागेँ अहिले अलिकति राम्रो।
हुन्छ सर हुन्छ, हस् हुन्छ सर हस्।
ल अनुगमन सकेर फर्किने साथीहरू। ल यस्तै यस्तै भिडियोको लागि सबैले सेयर गर्न साथीहरू।
पछाडि बस्ने
यहाँ बस्नु पर्छ।
अगाडि जानु पलङ सर, जानु अगाडि ठाउँ छ कि म पछाडि आएर जानु।